नमस्ते एन्ड गुड इभिनिङ। म कृष्णको हलिउड खबर.कममा आज गैर आवासीय नेपाली संघको केही भ्रम फैलाइएका फ्लायरहरूबारे कुरा गर्न गइरहेको छु। पूर्व अध्यक्षहरूसँग अन्तर्क्रिया भन्दै बद्री केसी लगायतको नामबाट छरपष्ट गरिएको फ्लायर चाहिँ एक किसिमको स्क्याम भएको र यो षड्यन्त्रपूर्वक अथवा झुट्टा किसिमले प्रचार गरिएको हो र यसबारेमा चाहिँ शेष घले र देवमान हिराचनज्यूको कुनै उहाँको जानकारीमा छैन र उहाँहरू सहभागी नहुने भन्ने कुरा प्राप्त भएको छ र त्यस्तो आवश्यक उहाँहरूको भनाइमा त्यस्तो आवश्यक पनि छैन। उच्च स्तरीय समितिको बैठक भइरहन्छ हप्तै पछि र त्यहाँ नै छलफल गर्ने हो, त्यहाँ नै टुङ्गो लगाउने हो, त्यहाँभन्दा अन्यत्र गएर पब्लिक फोरममा जाने स्थिति छैन, आवश्यक पनि छैन। दोस्रो चाहिँ यो मन्त्रालयमा लास्ट विक मन्त्रीज्यूकै अगाडि भइसकेर मन्त्रीज्यूले क्लियर कट चाहिँ महाधिवेशन तोकिएको समयमा मे 3 देखि 5 समय गर्ने भन्ने कुरालाई क्लियरली भनिदिइसक्नु भएको स्थितिमा यस्तो आवश्यक पनि छैन र हामी त्यहाँ हाम्रो जानकारीमा छैन भन्ने दिनुभएको छ। त्यसैले यो चाहिँ फ्लायर उहाँहरूले झुक्क्याएर मान्छेहरूलाई बोलाएर हाम्रो यति समर्थन छ के के भन्ने यो किसिमको षड्यन्त्र हो। यदि यहाँहरूलाई जानकारी छैन भने पूर्व अध्यक्षहरूको अन्तर्क्रिया भनेर फ्यालिएको फ्लायर एउटा स्क्याम हो र त्यो चाहिँ त्यसमा अब सर्टेन उहाँहरूको केही व्यक्तिहरू बाहेक अन्यत्र उपस्थित हुँदैनन् र यहाँहरूको जानकारीको लागि त्यो टक्राएँ। दोस्रो कुरा, फेरि पनि डाक्टर शेष घलेले पूर्व अध्यक्ष अथवा यो अहिलेको उच्च स्तरीय समितिका संयोजकले भनिरहनु भएको छ बार बार, यो अधिवेशन एकजना भए नि हुन्छ, 10जना भए नि हुन्छ, हजारौँजना भए नि हुन्छ, उसैमाथि पनि सदस्यहरूको सङ्ख्या नै म्याक्सिमम भइसकेको छ अन्तर्राष्ट्रिय परिषदको जुन चाहिँ उच्च स्तरीय समितिले खोलेको साइटमा र महाधिवेशन प्रतिनिधिको लागि फर्म पनि खुल्ने बेला हुनै लागेको छ। त्यसैले सबैजना एक्साइटेड हुनुहुन्छ र जाने तयारी गरिरहनु भएको छ। यो पटक महाधिवेशन तोकिएकै समयमा भनेकै समयमा हुन्छ, यसमा कुनै परिवर्तन हुँदैन, यो परमादेश हो, यसमा चेन्ज हुँदैन भन्ने कुरा उहाँले भनिसक्नु भएको छ। कसैको विमति हुन्छ अथवा कसैलाई त्योप्रति इच्छा छैन भने उहाँहरूको ओपिनियन रहन्छ, तर अधिवेशन समयमा हुन्छ भन्ने कुरा क्लियरली हो। आजलाई यो विषयमा यति नै राख्दै बिदा हुन चाहन्छु। नमस्ते।